धेरै जस्तोलाई अब चाहना हुन्छ नि त मोटो भ्लगिङ गर्ने, अनि त्यसपछि गोप्रो सेटअपहरू मिलाउन। धेरैलाई त थाहा होला, अब कसै कसैलाई थाहा हुँदैन, उहाँहरूको लागि सानो भिडियो लिएर आएको छु। र मैले आज चाहिँ अर्को नयाँ ब्रान्ड न्यू हेलमेट किनिसकेको छु है। So what's up guys, welcome back to another episode of BRM Vlog. So सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। अनि अहिले चाहिँ हामी राइडमा नगएको चाहिँ धेरै धेरै नै दिन भइसक्यो है। अनि राइडको भ्लगहरू पनि आइरहेको छैन, किन भन्दा अहिले मसँग जुन यो दुईवटा हेलमेट थियो, यो दुइटै चाहिँ मैले आफूलाई चाहिँ यो टाउकोमा चाहिँ ठ्याक्क नहुने, अब गोप्रो सोप्रो हाल्दा यता तल झरेको झरे हुने भएर चाहिँ मैले दुइटै हेलमेट चाहिँ बेचिदिएँ है सस्ता मूल्यमा। सो अनि पछाडि चाहिँ देख्न सक्नुहुन्छ यो मेरो अस्ति भर्खर बर्थडे थियो, अनि बर्थडेमा चाहिँ लगाएकै निकालेकै छैन। सो यहाँ पनि देख्न सक्नुहुन्छ BRM भ्लग्सको स्टिकर। सो आज चाहिँ हामी के विषयमा भ्लग लिएर आएको छौँ भन्दा भिडियो लिएर, अब धेरै जस्तोलाई अब चाहना हुन्छ नि त मोटो भ्लगिङ गर्ने, अनि त्यसपछि गोप्रो सेटअपहरू मिलाउन। धेरैलाई त थाहा होला, अब कसै कसैलाई थाहा हुँदैन, उहाँहरूको लागि सानो भिडियो लिएर आएको छु। र मैले आज चाहिँ अर्को नयाँ ब्रान्ड न्यू हेलमेट किनिसकेको छु है। यो बुलको डट हेलमेट देख्न सक्नुहुन्छ म्याट ब्ल्याक कलरमा। अनि यो चाहिँ मलाई ठिक ठिक लाग्यो। पहिला अर्को हेलमेट हेरेको थिएँ मैले, त्यो फुलवाला, त्यो चाहिँ अलि मलाई यता पछाडितिर मन परेन, त्यही भएर चाहिँ मैले आज गएर चाहिँ यो हेलमेट लिएर आएँ। देख्न सक्नुहुन्छ कस्तो छ, यसो भनिदिनु होला तपाईँहरूले। सो अब चाहिँ म यो हेलमेटमा चाहिँ मसँग भएको यो गोप्रो हिरो 9 मिडिया मोड, अनि मसँग यो चिन माउन्ट छ है। अनि मसँग यहाँ बोयाको माइक पनि छ। त्यो अर्को TRS mic लिने भनेको त्यो चाहिँ अहिले त्यस्तै त्यस्तै भइरहेछ, त्यही भएर त्यो चाहिँ अब पछि लिगौँला। अहिले चाहिँ मसँग यो बोयाको माइक छ, यसको तार देख्न सक्नुहुन्छ कति लामो हुन्छ है। अब यसलाई चाहिँ मिलाउन अलिक गाह्रो हुन्छ, त्यही भएर चाहिँ म यो फिट गरेर तपाईँलाई देखाउनेवाला छु आज चाहिँ। सो यो फिट भइसकेपछि अनि कस्तो भयो मोटो भ्लगिङ सेटअप त्यो देखाउन पनि हामी बाहिर एकछिन कतै यसो एक राउन्ड हान्न जानेछौँ। सो त्यही नै हो, अब स्टार्ट गरौँ है त केटा हो। सयो। सो गाइज मैले चाहिँ यो वाला चिन माउन्ट लिएर आएको छु, अब यसको नि अनबक्सिङ गरिदिइहाल्यौँ है। अनि यो चिन माउन्ट चाहिँ म पहिला यहाँ फिट गर्छु। सो यसमा चाहिँ आउँछ तपाईँहरूको यो एउटा मोबाइल होल्डर, यसलाई साइडमा राखिदिउँ, यो मेरो काम छैन है, यता राखिदिउँ। अनि त्यसपछि आउँछ यो चिन माउन्ट। अनि पहिलाको चाहिँ मेरो ब्लू कलरमा थियो यस्तो लाइन, त्यो अलि मन नपरेर मैले अहिले ब्ल्याक कलरमा लिएको छु। अनि त्यसपछि छ यसमा यो छ गाइज, यो चाहिँ कसरी हाल्ने मलाई थाहा छैन, अहिले म हेर्छु है कसरी हाल्ने रहेछ यसलाई। अनि त्यसपछि यसमा आउँछ यो दुईवटा क्लिप, यो चाहिँ सायद यसको लागि होला होइन, यसरी फिट गर्नलाई, यो पनि मलाई चाहिँदैन। सो यिनीहरूलाई चाहिँ साइड राखिदिउँ है। अनि त्यसपछि अब हामी यसलाई यहाँ लगाउनेछौँ। सायद यसको अर्को ग्लास नै आउँछ जस्तो लागेको थियो मलाई है, तर त्यो चाहिँ आएन। अनि यो चाहिँ कसरी हो, यसरी हो, यसरी होला है कि भित्र हो? यो चाहिँ कसरी राख्ने थाहा भएन, म एकचोटि च्याट जिपिटीलाई सोधेर आउँछु है त। तिम्रोमा छ च्याट जिपिटी? सो गाइज यो चाहिँ कसरी लगाउने भनेर च्याट जिपिटी हेरेर पनि थाहा भएन। अब यसलाई म आफ्नै हिसाबले लगाउँछु है। सायद यसरी यहाँ बाहिरै होला जस्तो लाग्छ यो लगाउने। यसलाई यहाँ यसरी होइन यार, यसरी त यार चौडा हुन्छ यार। No idea. So यो चाहिँ मैले अहिले हालेन, यता यता फालिदिएँ ल, यति हाल्छु यसलाई। ल गाइज अहिलेको लागि चाहिँ मेरो चिन माउन्ट चाहिँ यसरी बसेको छ, देख्न सक्नुहुन्छ। ए टाइट भएको छ, यसलाई चाहिँ म कतै एडजस्ट गरिदिन्छु यतै होइन। अब चाहिँ हामीले यसमा लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ यो चिन माउन्टसँग चाहिँ एउटा स्क्रु पनि आउँछ, त्यो चाहिँ मैले पहिल्यै झिकेर कता फालिदिएँ होला, म त्यो खोज्छु है। ल गाइज फाइनली स्क्रु पनि भेटिसकेको छ, यो वाला चाहिँ आउँछ। अनि यो चाहिँ यहाँ यसरी गोप्रोको लागि भयो के अरे होइन, कस्तो टाइट यो त होइन होला स्क्वायर, तर जुन भयो नि अहिलेलाई यो भएपछि भयो। अब हामीले यसमा लगाउनु पर्ने हुन्छ माइक। माइकलाई चाहिँ कसरी हाल्ने होला, यसको यो प्याडिङहरू चाहिँ निकाल्नु पर्ने हुन्छ माइक हाल्नलाई। मेन कुरा अब यहाँ छ क्या, अब यहाँनिर प्वाल पार्नु पर्ने हुन्छ कि नयाँ हेलमेट, ए अलि झ्याउ लाग्छ क्या। अब यो डल्लो छ नि, यो डल्लोलाई चाहिँ कता एडजस्ट गर्ने भन्ने कुरो हुन्छ क्या। अब यहाँ नयाँ हेलमेटलाई मलाई प्वाल पार्नु मन छैन, त्यो भएपछि यसलाई चाहिँ हामीले यतातिर कसरी राख्दा ठिक होला कि। यसको नि यहाँको कहाँ उड्यो गाइज, त्यही भएर मैले यसरी यसलाई यसरी मिलाइरहेको छु, एडजस्ट गरिरहेको छु। गाइज मैले माइक चाहिँ यहाँनिर राखिदिएको छु अहिलेको लागि चाहिँ, पछि यो यहाँ नोइजहरू आयो भने चाहिँ म यतातिर छिराइदिन्छु। सो यो चाहिँ भयो। अब यसलाई चाहिँ हामीले यताबाट छिराउनु पर्ने हुन्छ। ओके गाइज, मैले चाहिँ माइक फाइनली फिट गरिदिइसकेँ है। अनि यो देख्न सक्नुहुन्छ यो माइकको टुप्पो, अनि यहाँभित्र माइक छ होइन। अनि त्यो धेरै भएको वायरलाई चाहिँ मैले यहाँभित्र राखिदिएँ यताभित्रतिर। अनि यो जुन अहिलेको डल्लो थियो यो चाहिँ यहाँ छ होइन। अनि सो त्यही नै हो। अब यसमा हामी गोप्रो हाल्छौँ। सो गोप्रो हामी हाल्छौँ यसरी। ओके गाइज, फाइनली रेडी भइसक्यो हाम्रो मोटो भ्लगिङ सेटअप। सो अब यसको चस्मा हालौँ, अलिकति नराम्रो देखियो है। ल गाइज, भएन त त्यो भएपछि मोटो भ्लगिङ सेटअप। सो अब चाहिँ हामी बाहिर जान्छौँ है, यो सेटअप कस्तो भयो, भयो कि भएन हेर्नको लागि। सो अब बाटोतिर भेटौँला है त, सही हो। ल गाइज, हाम्रो मोटो भ्लगिङ सेटअप चाहिँ रेडी भइसक्यो। अब हामी चाहिँ बाहिर निक्लिन लाग्यो। हेरौँ है त बाहिर कस्तो आउँछ साउन्ड क्वालिटीहरूदेखि लिएर सबै कुरा है त, सही हो। सो अल राइट गाइज, हामी चाहिँ हिँड्यौँ है हाम्रो मोटो भ्लगिङ सेटअप चेक गर्नको लागि। र साउन्ड कस्तो आइरहेछ है, अब मलाई त अहिले त थाहा हुन्न नि त, अहिले अब रुममा गएर एडिट गर्ने बेला हेरेपछि बल्ल थाहा हुन्छ। सो होप राम्रै आइरह होला साउन्ड चाहिँ। सो हामीले खाजा पनि खाइरहेको छैनौँ, त्यही भएर चाहिँ हामी यता एकछिन यसो लेक साइडतिर खाजा खानको लागि जाँदैछौँ है। यसो चेक पनि हुन्छ, किन भन्दा अब हिँड्ने बेलामा पछि कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले माइकले काम गरेको हुन्न नि त, त्योभन्दा बरु अहिले नै चेक गऱ्यो भने त ठिक भयो। सो त्यही भएर चाहिँ हिँडेको। हामी चाहिँ आज बिहानबाट पानी ननस्टप परेको परेको थियो। अनि बिहान चाहिँ हामी भलामबाट घर गयौँ, घर गएर खानासाना खाएर 2:30-3 बजीतिर चाहिँ रुममा आएको थियौँ। त्यसपछि यता उता उता यता गर्दा गर्दा अहिले चाहिँ बेलुकाको 6:30 ओभर भइसकेछ है। सो त्यही भएर भोक भोक पनि लाग्यो, खाजासाजा खान जाऊँ भनेर कसरी आउँछ मासालाहरू, रिसै उठ्छ क्या, उड्न मन लाग्यो क्या बुढोलाई। यस्तोहरू देखेर तर लास्टै रिस उठ्छ म त, ल जानी जानी ल र झ्याममा ठोकिदिउँ जस्तो रिस उठ्छ र आफूलाई हाम नपर्ने भएको भए त। ल्याएर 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 यताको सालेट बाल्यो गरी उता गयो गरी यता यस्ता यस्ता राइडरहरू ड्राइभरहरू हुन्छन् हाम्रो पोखरामा है, देख्न सक्नुहुन्छ तपाईँहरू। सो अहिले नि चिसो चिसो त भइरहेछ, पानी त नपर्दै हुन्थ्यो के अरे, फेरि रुज्यो भने बिरामी भइन्छ, अब जाडो हुन्छ। अनि सो माया पनि छ पछाडि, अनि दह्रो भोकले चाहिँ भोक चाहिँ दह्रो लागिरहेछ के अरे। अब हामी कतातिर जान्छौँ खाजा खान थाहा छैन, जाऊँ पहिला होइन। मैले हेलमेट चेन्ज गर्नुको कारण चाहिँ अघि नै नि भनिसकेँ मैले है। अनि एकदम खुकुलो भयो क्या हेलमेटै, झरेको झरेको अनि आँखै छोपिने, अनि त्यो बाक्लो न बाक्लो त्यो क्याप टोपीहरू लाएर बल्ल चाहिँ लगाउनु पर्ने थियो। अनि गर्मी महिनामा त नसकिने क्या, त्यो भित्र टोपी लगाऊ त्यो माथि फेरि हेलमेट लगाऊ गर्दाखेरि त त्यो बाफेर टाउकै डेन्जर दुख्ने, त्यही भएर चाहिँ चेन्ज गरिदिएको। आज शनिबारको दिन है, लेक साइडतिर नि भिड भिडै होला। सो त्यही नै हो। अब मेरो खुट्टा पनि लगभग त होइन, खासै ठिक त भएकै छैन, टेक्न चाहिँ मिलिरहेको के अरे बाइक साइक चलाउन अलिअलि। त्यो एकदम एक अकस्मात झ्याप्प पऱ्यो भने चाहिँ दुख्छ के अरे खुट्टा। अब त्यही खुट्टाले गर्दाखेरि नि खासै भ्लगहरू हाल्न पाइरहेको छैन। सो अब बिस्तारै हामी भ्लग हाल्ने कोसिस गर्नेछौँ। आमामा कति धेरै स्टिकर टालेको यो गाडीमा, एउटा मलाई दियो भने नि। सो अरू त सबै ठिकै छ। यो हेलमेटको ए हेलमेट रे यो माउन्ट चाहिँ हल्का टेढो भयो जस्तो लागिरहेछ गोप्रो चाहिँ। अब कस्तो आएको छ अहिले उतातिर गएर हेरौँला, कस्तो गोप्रो टेढो भयो जस्तो लागिरहेको क्या मलाई। कता जान्छ यार खाजा खान यार, भोक लागिरहेछ ठिक्क ठिक्कको, त्यस्तो साह्रो पनि लागेन होला नि त। खै शनिबार भए पनि खासै चलपल चाहिँ देखिएन आज लेक साइडतिर, सायद फुड ट्र्याकतिर चाहिँ होला है, यता रोडतिर चाहिँ खासै त्यस्तो भिड चाहिँ देखिएन। यता फुड ट्र्याकतिर चाहिँ हुन्छ होला। ऊ छ मान्छे त। के यहीँ जाने हो? यहाँ पानी पऱ्यो हो र? तर दामी छ क्या बसेर खाने ठाउँ यार, सही लाग्छ मलाई चाहिँ। मैले यतातिर चाहिँ एक ठाउँ देखेको थिएँ, त्यहाँतिर चाहिँ जाउँ के अरे, कस्तो हुन्छ हेरौँ। ब्रेक पनि भन्ने ठाउँमा लागेको छैन मेरो त, के भएको? ओहो हो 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 हो, what is this? So आज चाहिँ बिहानतिर पानी परेको भएर पोखराको मौसम त्यस्तो गर्मी चाहिँ छैन, शीतल छ। हो यतैतिर हो मैले देखेको चाहिँ, तर कता हो भन्ने कुरो ठ्याक्कै थाहा भएन। हेरौँ लौ के गरेछ, क्या कर रहा है यार। हो यहीँ हो क्या यार, मेबी। तर प्याक छ जस्तो छ यार, यो गाडी नि यहाँ आयो जस्तो छ। ल म यता घुमाउनुलाई गाडी यतै घुम्छ, म यता घुमाउनुलाई गाडी नि यतै घुम्छ। केटा यहाँ त लास्टै क्रेजी प्याक छ यार। भयो यार, हामी अर्कोमा जान्छौँ। अघि यसरी गुल्टेला फेरि यार, अघि यसरी फर्काउनु लाग्छ डेन्जर गुल्टीतिर। क्रेजी प्याक के प्याक के त्यहाँ त आमा बस्ने ठाउँ एउटा नि नै के, त्यत्रो स्पेस छ त्यहाँ है, तर बस्ने ठाउँ कहीँ नै के। त्यही भएर बिल्ला लाएर म चाहिँ फर्किएँ। यहाँ त लाइभ म्युजिक भइरहेको छ है। सो त्यो त अगाडि जाऊँ के अरे, छ कि छैन, नभए हामी उतै अगाडि उतिर गएर खान्छौँ खाजा, भोक लागिसक्यो यार। सेट यसो त्यहाँ भ्यू हेर्दै खान मजा हुन्थ्यो र हो के अरे, त्यहाँ छिरेको अब प्याक छ, के गर्ने। हेर यता सब प्याक छ यार। यता अगाडि हो कि कता हो कता हो, मैले बिर्सिएँ क्या यार। अब हामी यतै छिरिदिन्छौँ यार, पाइएन कतै राम्रो। ल केटा अहिले चाहिँ हामी यहाँ छौँ, यो नाम थाहा छैन यार, हेर्दै अरे, तर मेनु आउँदैछ हाम्रो। सो केटा हो, यो रेस्टुरेन्टको नाम चाहिँ लैला बिच रहेछ है, हेर्न सक्नुहुन्छ बिचमै छ। सो हाम्रो चाहिँ यो सोडा पानी आइसकेको छ एउटा, मिठो बास्ना आयो यार, कस्तो उम्लेको। ल केटा यता चाहिँ के भन्छ, के खानु लाग्यो तिमीले? चिप्स खाजा सेट अरे, अनि म चाहिँ चिप्स चिल्ली।
फिस चिउराको ठाउँ सुन न, चिउराको ठाउँ ए यो भुजाको ठाउँमा चिउरा पाइँदैन।
कति भयो नि आउँदैछ?
यो भुजाको ठाउँमा चिउरा पाइँदैन।
भन न।
भन्नु होला।
ल केटा यो चाहिँ मिठो रहेछ, यो पनि मिठो होला सायद। टेस्टी नै खान्छ यस।
कुन भुजा?
के भन्नु?
वाउ, के खाइरह, के खाइरह?
चिप्स।
भुजा। सो मलाई चाहिँ है खाना त आइहाल्यो, एक्लै खानै मन लागेन मलाई त। मेरो भाइको खुब याद आयो, कोदे भाइको खुब याद आयो कि मलाई। अनि फोन गरेर बोलाएर कोदे भाइ आइसक्यो।
ल केटा कोदे भाइ आइसक्यो है यता।
खानै मन नलागेको कि मलाई त एक्लै त खानै मन नलागेको कि, त्यही भएर फोन गरेको हो नि त।
सिट खाली छ बाबु, कति बेर लाग्यो जस्तो नि आउनु नि अनि। ओइ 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 केटा यो चाहिँ बिहान बिहानै स्वर्ग मैदान पुगेर आएको है आज।
जाला खाँदा।
ल हाम्रो अर्को डिस पनि आइसक्यो। यो चाहिँ हाम्रो सधैँको डिस हो, डिस नै हो यो चाहिँ, जहाँ गए पनि यो चाहिँ छुट्दैन हाम्रो होइन।
फेभरेट डिस
अनि यहाँ कोदे भाइ नै आइसकेछ। अब यो चाहिँ के मगाएको छ, कफी मगाएको छ के अरे।
खाऊ है।
अब झ्यामझुम खाएर चल्दैछ। खाना चाहिँ ठिक ठिकै रहेछ के अरे, खाजा चाहिँ यतिसम्म चाहिँ खाइसक्यो के अरे। अनि अहिले चाहिँ अँध्यारो हुन लागिसक्यो, यहाँ लाइट साइट नि बलिसक्यो माथितिर। अहिले नि खान सक्छ सक्दैन, माछा खाँदै चाहिँ। अब एकछिनमा जानुपर्ने हुन्छ, पानी परिसक्यो। सिम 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 सिम। ल केटा अँध्यारो हुन लाग्यो। यहाँ यो बत्तीहरू बलेको थियो, फेरि बत्ती नि गयो। अनि यहाँ चाहिँ माछा मार्न पनि पाइँदो रहेछ है, बल्छी हान्न। यहाँ बल्छी हान्न आउनुपर्छ त अहिले। सो हाम्रो खानेको खाएर के अरे हाम्रो खानेकुरा चाहिँ लगभग सकिसकेको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ रुमतिर। सो त्यही नै हो। अब यसले खाँदै चाहिँ कहिले खाएर भ्याउँछ, माछा खाँदै घरि काँडा अड्क्यो भने घरि के भने।
अनि अड्केपछि अर्को त यहाँ
सो त्यही नै आज हामी के को लागि आएको थियौँ त, हामी भ्लगिङ सेटअप चाहिँ टेस्ट गर्न आएको थियौँ है।
स्मल माछा खानिदिएको त होइन के अरे, अब आँ गरेपछि दिनु देखाउन दिएको यस्तो गरेर आँ गरिहाल्यो।
ए This is fish Magar fish भन्नुपर्दा यो चाहिँ अलिक ठिक ठिकै लाग्यो, मिठै लाग्यो होइन। अनि यो खाएर होला सायद, यो र यो खाएर होला नुन अलिक चर्को थियो नि तिनीहरूमा, त्यही भएर यसमा चाहिँ अलिक नुन नलागे जस्तो भइरहेको थियो, त्यही पनि भ्याइयो। अनि उहाँले त खाएर सक्नुभएकै छैन अझै नि, कहिले यो सक्नु।
लास्ट चाहिँ
ल त्यही अब हामी जान्छौँ, अब फेरि भेटौँला गोप्रोमा है त सायद। अनि मेरो चाहिँ बानी के छ भन्दा यो कहिले नि यिनीहरूकै यो जस्तै बन्दा, यो धनियाँ अनि यो यस्तो के के हो, यो मलाई फेरि खानै मन लाग्दैन कि, रुच्दै रुच्दैन, त्यही भएर यो चाहिँ छोडिदिएको।
क्याप्सिकम
ल केटा अहिले चाहिँ बेलुकाको 7:15 भइसक्यो। अब चाहिँ हामी निक्लेको। बिल चाहिँ खासै धेरै त आएर हुन्छ, 1830 रुपियाँ आएको रहेछ।
म त जान्दिनँ, म त आज जान्न के अरे, म त आज जानेवाला छैन।
त बुलेट समाएको एउटा टोपी लिनु
खिच्दैन फोटो एउटा।
फोटो है, कति खिच्नु फोटो है। लगभग अँध्यारो भइसक्यो।
बुलेट बाइकमा पो चढेँ, त्यही भनेको हाम्रो कोदे भाइलाई छोडिरहेछ, यस्तो खरदरो हुने।
अनि ल बस।
बाबा सोच्न पर्दैन, बाटा गुरुगुरु बाइक चलाएर हिँड्ने, के साइड सोच्नु हिँड्न पर्दैन, बाटा हिँड्ने भने होइन।
ल खाना खाजा चाहिँ मिठै लाग्यो लाउन चाहिँ है, तर त्यस्तो विधि मिठो पनि होइन कि, जस त्यो नमिठो चाहिँ छैन क्या, खाना लायककै मिठै छ। अनि हाम्रो बिल चाहिँ जम्मा 1830 रुपियाँ आएको रहेछ। खाना त त्यस्तो धेरै त्यही केही खाँदैन, तर त्यस्तो बाहिर जस्तो त कहाँ हुन्छ त नि होइन यस्तो ठाउँमा। सो पानी हल्का टिप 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 परिरहेको छ। अब हामी सिधै रुमतिर जान्छौँ। अनि मेरो मोटो भ्लगिङ सेटअप त देखि नै हाल्नुभयो तपाईँहरूले, त्यसमा नि केही कमी कमजोरी त होला है, त त्यसले नै अब सुधार्नु पर्ने हुन्छ।
हाल्नुभयो।
ओहो सो आछु भिज्यो यार। सो त्यही नै हो, अब भ्लगहरू बिस्तार बिस्तार हाल्ने कोसिस गर्छु होइन। अब डेली भ्लग त सकिन्न हामीले, किन भन्दा विकमा 6 डेज त हामी ड्युटी नै जानु पऱ्यो। अब राति राति भ्लग बनाउँदै हिँड्ने कुरो पनि भएन, दिनभरि कामले थाकेको हुन्छ। म पनि भिजिदिइराखेको क्या। सो कोही भाइ चाहिँ उताबाट टन्न भएर आएर चाहिँ आज सोरेक मैदान गएर आएको थियो नि त, त्यही भएर त्यसले यसले केही नि खाएन, एउटा अमेरिकानो खायो, त्यति नै हो। अनि अहिले त अब अँध्यारोको बेलामा खासै राम्रो आएको छैन होला, राम्रो गोप्रोमा पानी परिरहेको छ। त्यही नै हो खास आज नि मैले भ्लग बनाउँथेन, अब यसो तपाईँहरूलाई भ्लगिङ सेटअप देखाइदिउँ भन्ने कुरा मात्रै हो। अनि देखि नै हाल्नुभयो होला। कस्तो मिठो पड्किन्छ क्या बुलेट त यार। खास हामी यहाँ छिरेको थियौँ के अरे अघि सुरुमा होइन, अनि यहाँ चाहिँ लास्टै प्याक के, क्रेजी प्याक के, अलिअलि नै होइन क्या यहाँको लास्टै प्याक। अनि त्यही भएर हामी चाहिँ उतातिर गएको, त्यहाँ चाहिँ शान्त थियो छन त। सो आज राम्रो भ्लग आउँथ्यो होला सायद है, हामी कतै जान्थ्यौँ होला, तर पानी रातिबाट पानी परेको दिउँसो 2-3 बजीसम्म पनि पानी रोकिरहेको थिएन, नन पानी परेको परे परेको परे परेको परे भइरहेको थियो। अनि एकछिनपछि चाहिँ पानी हल्का बसे जस्तो भएर चाहिँ हामी निक्लेको। अनि अहिले फेरि पर्न थालिसक्यो पानी चाहिँ सिमसिम सिमसिम। अनि अबको शनिबार चाहिँ हामी कतै जान्छौँ होला सायद, अब जहाँ गए नि मेरो भ्लग आइहाल्छ क्या, तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ हामी कहाँ गयौँ, के गऱ्यौँ, कसो गऱ्यौँ, सब तपाईँहरूले थाहा पाइ नै हुनुहुन्छ। कस्तो मिठो भ्यू देख्छ हौ बेलुकाले एक साइडमा।
मलाई यो हेलमेट चाहिँ मलाई टाउकोमा अहिले चाहिँ ठिक्क भएछ, सायद नयाँ भएर त नहोला है, पछि अब ठुलो भयो भने त हेरौँला, अब त्यसलाई फेरि ए गरौँला। अहिले चाहिँ ठिक्क भएर टाउकोमा ठ्याक्क बसेछ। त्यो हेलमेटहरूमा चाहिँ कस्तो छ, एउटा चाहिँ लास्ट गरौँ न गरौँ टाउको दुख्ने है, मुस्ताङ त्यो हेलमेट लाएर गएको थियो नि त म, त्यो डटो होला, अनि धेरै हेभी भएर चाहिँ टाउको दुख्ने क्या, त्यसले चाहिँ मेरो टाउको त सानो छ नि त। अनि अर्को चाहिँ थियो फेरि अर्को खुकुलो भएर तल झरेको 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 गर्ने, त्यही भएर चाहिँ मैले हेलमेट किनेको थिएँ। यो चाहिँ ठिक्क भएछ अहिले चाहिँ, हेभी लाइट पनि छ यो चाहिँ, त्यस्तो गरौँ हेभी छैन। सो हाम्रो कोदे भाइलाई टेन्सनै टेन्सन छ बिचरा, एउटा गर्लफ्रेन्ड बनाएको थियो, ट्रु लभ गर्थ्यो, तर वान साइड मात्रै भएछ यसको चाहिँ, त्यही भएर यो सेन्टी पारामा छ। ब्रेकअप चाहिँ अस्ति नै भइसकेको, तर अहिलेसम्म नि यसले चाहिँ भुल्न सकेको छैन भन्ने चाहिँ मैले थाहा पाइरहेको छु, यसले भन्नु पनि पर्दैन मलाई। अनि यो अन्त कतै नि हिँड्दैन, मसँग मात्रै हिँड्छ। सो अरूको भावनामाथि नखेलिदिनुहोस् तपाईँहरू। अब उसले कस्तो कस्तो हिसाबले हेर्छ, कति माया गर्छ बुझेर मात्रै उयो गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। यस्तो ट्याक्सीहरू देखेर लास्टै झ्याउ, अगाडि बाटो खाली हुँदा नि एकदम बिस्तारै हिँड्छ क्या यो। मलाई यो सब सिकारहरू हो कि यिनीहरूले ट्राफिकले त यस्तो होला छोड्नु हुन्छ, आजकल त लाइसेन्स जस्तोले पनि निकाल्छन् के अरे, हग्ने पार्ने सबले। खाजा खानु त पाइयो नि आएर, खाजा खानेहरू आयो होला नि त। खाली बाटोमा न बाटो छोड्ने न आफू अलि स्पिड हिँड्ने, बिस्तारै हिँड्छ। बाइकमा फेरि यस्तो बिस्तारै हिँड्न मलाई साह्रै झ्याउ लाग्छ क्या। पानी छापिदिउँ यो ट्याक्सीलाई, म यहाँ कडक। ओ no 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 no, बुढो खाल्टोमा पर्न लाएर बेरेको हानेको मैले पनि ह्यान्डल ठोकिदिएको। सो गाइस, अहिले चाहिँ हामी छौँ 0 किलोमिटरमा र आजको भ्लग लगभग यति नै होला। आजको भ्लग छोटो मिठो, मिठो त के भन्नु, छोटो चाहिँ भयो है, त्यसको लागि सो सरी। अब नेक्स्टचोटिबाट अलि राम्रो अलि लामो भ्लग आउनेवाला छ, आउने बाचाका सहित आजको भ्लग यतै एन्ड गरिदिउँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe and click the bell icon, अनि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र उयोमा ठोक्ला जस्तो रामेको माथि, अनि कमेन्ट गरिदिनु होला कस्तो खालको भ्लगहरू हाल्दाखेरि चाहिँ, कस्तो खालको भिडियोहरू हाल्दाखेरि चाहिँ राम्रो होला होइन। मैले चाहिँ मेरो तर्फबाट पानी गरे पऱ्यो। So see on the next vlog है त। सौ सरीवाला।